त्यसले गर्दा चाहिँ उठेर धैर्यता गरिदिनु होला सबैजना। सुरुमा चाहिँ अब हामी एउटा सबैजना चिनजानको एउटा इन्ट्रोडक्सन गरौँ भन्ने लागेको छ। सुरुमा चाहिँ हाम्रो आजको लागि चिफ गेस्टमा हुनुहुन्छ दिपेन्द्र राज बज्राचार्य। उहाँ चाहिँ नेपालको लागि चाहिँ बिजनेस डेभलपमेन्ट म्यानेजर हुनुहुन्छ। उहाँ चाहिँ माइक्रोसफ्टबाट हुनुहुन्छ। उहाँलाई चाहिँ म अगाडि सिटमा बसिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी आज हामी माझ हुनुहुन्छ अर्को अङ्कुर पौडेल हुनुहुन्छ। उहाँ चाहिँ मौलिक तरङ्गबाट चाहिँ हुनुहुन्छ। उहाँ चाहिँ एक्जिक्युटिभ म्यानेजर हुनुहुन्छ। उहाँलाई पनि म सिटमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसका साथै आज हामी बिचमा चाहिँ एकदम फर्मवेयर प्लस हार्डवेयर डेभलपर हुनुहुन्छ। उहाँको नाम चाहिँ छ एडवर्ड बस्नेत। उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी हामी माझमा माइक्रोसफ्ट एमभिपीहरू हुनुहुन्छ दुईजना, उहाँहरूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। एक महेश दाहाल हुनुहुन्छ, उहाँ चाहिँ माइक्रोसफ्ट एजरमा एमभिपी हुनुहुन्छ। त्यस्तै गरी हाम्रो अर्को एमभिपी जनक श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस लगायत हामी लकी IT सोल्युसनबाट म लगायत मेरा साथीहरू सबैले चाहिँ welcome भन्न चाहन्छु। त्यो बाहेक चाहिँ अरू हामी जति पनि साथीभाइहरू हुनुहुन्छ, यहाँ इच्छुक पार्टिसिपेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ ग्रान्ड welcome भन्न चाहन्छु। अब चाहिँ हामी दिपेन्द्र सरले चाहिँ आफ्नो केही दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद छ। मेरो परिचय हजुरले पाइसक्नु भएको छ होइन। यहाँहरू चाहिँ मेरो लागि अलिकति नयाँ अडियन्स हुनुहुन्छ। म जेनरली चाहिँ अलिक बिजनेस साइड हेर्छु माइक्रोसफ्टको, तर यो वर्षदेखि चाहिँ नि माइक्रोसफ्टको बिजनेस अलिकति उकास्नको लागि हामीले यो कम्युनिटीलाई पनि अलिक उकास्नुपर्छ भन्ने कुरा बुझ्दै आइरहेछौँ। हुन त हामीलाई कम्युनिटी उकास्नको लागि माइक्रोसफ्ट इनोभेसन सेन्टर यहाँहरू गइराख्नु भएकै होला होइन। त्यसबाहेक पनि अझै कम्युनिटी चाहिँ नि अब कुनै एउटा ठाउँमा मात्रै सीमित हुनु भएन, अझै बढी चाहिँ नि बढ्नु पऱ्यो, हाँगाबिगा फैलाउनु पऱ्यो। यो के भन्छ छोराछोरीले डाँडा ढाकुन के के भन्छन् होइन, आशीर्वाद दिए जस्तो ढाकुन माइक्रोसफ्टले चाहिँ नि सबै को चाहिँ नि यो इच्छाहरू पुरा गरून् भने जस्तै हामी अहिले फैलाउन चाहिरहेछौँ। त्यही गरेर अहिले हाम्रो एमभिपीहरू छन्, महेशजी भयो, हाम्रो जनकजी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति एक्टिभिटी गरिराख्नु भएको छ। क्यान जस्तो चाहिँ हाम्रो संस्थाले सपोर्ट गर्नलाई हामीलाई मद्दत गरिराख्नु भएको छ। हामीले एभ्री मन्थ यो प्रोग्राम गर्न खोजिरहेछौँ। जेनरली अब आइओटी यहाँहरूले अब कतिको बुझ्नु भएको छ छैन। अब आइओटी जेनरल हाम्रो अहिलेको लाइफमा अलरेडी युज भइसकेको छ मोबाइल जस्तो डिभाइसबाट होइन, यो पनि पार्ट अफ आइओटी नै हो। अब यहाँले अलिकति हिस्ट्री हेर्नुभयो भने आइओटीलाई हामी चौथो रिभोल्युसनको रूपमा लिन्छौँ। पहिलो रिभोल्युसन तपाईँको व्हिलको इन्भेन्सन भयो, सेकेन्ड रिभोल्युसन तपाईँको यो बसको इन्जिन भन्छौँ होइन, त्यसको रिभोल्युसन भयो, तेस्रो रिभोल्युसन भनेर कम्प्युटरको जुन इन्भेन्सन भयो त्यसलाई भन्छौँ। चौथो रिभोल्युसनको रूपमा आइओटी अहिले हामीले कन्सिडर गरिरहेका छौँ। अहिले यसको इम्प्याक्ट भर्खरै मात्रै हामीले देख्न सुरु गरेका छौँ। अब आउने 2-3 वर्षमा हेर्नुहोस् आइओटीको चाहिँ इम्प्याक्ट मार्केटमा हेभिली हुनेछ। त्यसले गर्दा तपाईँहरू जस्तो यङ जेनेरेसनहरू अहिलेदेखि नै यसमा अलिकति इन्ट्रेस्ट राखेर क्रिएटिभ भएर काम गर्नुभयो भने तपाईँले संसारभरि ठाउँ पाउनुहुन्छ। र माइक्रोसफ्टले तपाईँलाई एनेबल गर्नको लागि तपाईँसँग यदि कम्प्युटर छ र इन्टरनेट तपाईँको घरमा छ भने you don't need anything to start होइन। बिज स्पार्क भन्ने एउटा प्रोग्राम छ, यहाँले चाहिँ अप्लाई गरिसक्नु भएको छैन भने र यदि तपाईँ स्टार्टअप हुनुहुन्छ भने 5 वर्षभन्दा मुनिको स्टार्टअप र $1 मिलियन कम तपाईँले बिजनेस गर्नुहुन्छ र 10 जनाभन्दा कम इम्प्लोइ छ भने we give it for free 5 वर्षको लागि। त्यसमा हामीले तपाईँलाई माइक्रोसफ्टको भएभरको सफ्टवेयर प्लस तपाईँलाई एजरमा $750 पर मन्थको क्रेडिट, जहाँ तपाईँले सबै सफ्टवेयर तपाईँले होस्ट गर्न सक्नुहुन्छ। तपाईँले आइओटीमा बनाउनु भएको क्रिएटिभ सफ्टवेयर होस्ट गर्न सक्नुहुन्छ। तपाईँले उदाहरण सुन्नुभएको छ होला उबर सुन्नुभएको छ है, ट्याक्सी को चाहिँ नि तपाईँको सर्च गर्ने चाहिँ इन्जिन। उनीहरू संसारमा अहिले एकदम जुनियर्स कम्पनीमा पर्छ र तर अहिले हेर्नुभयो भने उनीहरूले संसारको ओल्डेस्ट कम्पनीहरूलाई पछाडिसकेका छन्। कसरी भन्दाखेरि क्लाउडको प्रयोगबाट होइन। उहाँले जुन एजर भन्ने जुन यो सरी उबर जुन चाहिँ टेक्नोलोजी चाहिँ आविष्कार गर्यो, त्यसलाई होस्ट गर्ने बेलामा चाहिँ उहाँहरूले आफ्नो कम्प्युटरमा या चाहिँ आफ्नो सर्भरमा होस्ट नगरिकन कुनै एउटा चाहिँ नि एक्चुअली एजर माइक्रोसफ्ट एजरमा चाहिँ होस्ट गरेर स्टार्ट गरेका थिए।
र अहिले हेर्नुभयो भने उनीहरूले बिलियन्स र बिलियन्स अफको चाहिँ टर्नओभर अहिले गरिसकेका छन् र एकदम ऱ्यापिड स्केलमा जुन स्केल गर्न सक्छ एज्योरमा या क्लाउडमा, त्यो स्केलेबिलिटी अहिले चाहिँ मार्केटको कुनै पनि अरू क्लाउड प्रोभाइडरले गर्न सक्ने खालको टेक्नोलोजी छैन। सो अहिले हामीसँग जुन अहिले यो सबै आइओटीको पछाडि हामी के छौँ त भन्दा तपाईँले कहाँ होस्ट गर्नुहुन्छ र कसरी कमाउनुहुन्छ, त्यो हामी चाहिँ एकदमै क्युरियस भएर हेरिरहेको छौँ। With that, I think I'll hand over to who is the next speaker. Thank you.
धन्यवाद दिपेन्द्र सर। उहाँले चाहिँ।
It's like a venture developed by few of our members together. अब मौलिक तरङ्ग भन्नुभन्दा पनि हामी पनि अब त्यही हो, सडन एउटा आइडिया इन्क्युबेट भयो माइन्डमा होइन, सुरुमा काम गर्दाखेरि अवश्य रूपमा जुन सबैको दिमागमा any time I want something भन्नु सक्छ। With that idea, we first of all did some research and basically found that yeah, there is something still lacking in the market, basically related to location-based services and all these things. Taking into that factor considerations, मौलिक तरङ्ग भन्ने एउटा कम्पनी हामीले इस्टाब्लिस गऱ्यौँ like back in around like 3-4 years भयो, जुन हामी अहिलेसम्म गरिरहेछौँ। And we basically provide the location based services. Basically तपाईँहरूलाई थाहै होला, जिपिएस टेक्नोलोजीमा बेस भएर लोकेसन बेस्ड सर्भिसेसहरू हामी प्रोभाइड गर्छौँ खासमा। So we are one of the company that basically provided the location based services since 3 or 4 years. And working on industrial automation and smart and intelligent city system is one of our like strength. We develop things that are basically functioning and providing information from the machines to the users, whoever that are responsible for the decision making in our organizations. And working on industrial automation and smart intelligent city systems. Smart intelligent city systems may comprise of different things like smart traffic lights, lighting systems, or even like the solar light that we have in our roads. Even we can use some intelligent systems in there and integrate the information of the battery, is the light properly functioning or not. These kinds of systems we can develop as well. Designing, developing, and implementing the embedded systems, data analytics, connectivity, and computerized processing control solutions, and software, hardware, interfacing technologies are the things that we basically do in our organizations. And we also specialize in the customization of the hardware and software parts. Basically, we have developed some of our softwares. This is mobile apps and such things. Basically, the vehicle monitoring and management system that I will come a little forward. We also trade on some of the devices as fingerprint scanner and verifying systems, barcode reader, RFID technology used, gate passes, and such kinds of devices also. And we also provide the dash cameras and create an interface, can create an interface based on the GPS module that we have fixed in the vehicle, and take out the photos and pick up the pictures from the vehicle where they are traveling and find out the location as well. Moving on to the next slide. So this is all about what we view and where we want to be in the days to come and what we are doing for that. We just want to create a knowledge-based society in our community that is completely deprived of, we are completely deprived of such things right now. And it's a company established to develop and nurture the information technology-driven approaches to create a knowledge-based society, so that we all people get smart and in this competitive business world of globalization and competitions. And the mission is to provide value-adding solutions to the clients in order to solve their problems, because you know everything doesn't come haphazardly, or whatever you make cannot be sold. So understanding the need of a particular client and addressing their problems with a particular solution that is completely technology driven is what we are doing right now. Next slide. So these are the values that govern our internal management and also are reflected in our external market status. Innovation is what we focus on, creating new business ideas with a lot of creativity, and doing a brainstorming sessions in our organization is one of the things that we value most. Next is the integrity, that is you not only integrate the hardware and software, but also work in an integrated environment together in order to achieve a particular solutions. Quality service. Providing service is not a big deal in today's world. Thing is that you have to provide the service with full-time quality.
And consistency is what we most of lack in today's business world. Teamwork, obviously teamwork, one cannot do anything. We cannot just be like people just living up in an isolated environment. We have to work together. Everything doesn't come in my mind from for the organizations. Even our low level of staff and employees also give much more better ideas than what we think actually. So we are talking about IoT, Internet of Things. So basically, I think that all of us have some good and a basic idea of what IoT is all about. What we are doing for the IoT in Nepal or particularly in the valley and itself. Taranga for IoT is that we try to connect machines and let them speak. What is going on with the machines, like we work in industrial automation. I can give you an example of Suzhou factory where we were supposed to rebuild the machine that was not working properly. The packaging machine that is generally used for producing the milk product in the packets, and that packaging machine was not properly working. We went there, we understood what the machine was doing, where was the fault, and we also provided some information regarding the machine through a software integration of thing. And our core strength is obviously in the location-based services using GPS or RFID technology, whichever is suitable for the particular client. Location-based services, we got a thing like vehicle tracking and monitoring system. You can just see the dashboard of the system that we are working on. It is also a mobile-based app, and it's called Melo. That is Melo Meso. गाडीको मेलो मेसो मिलाउन खोजेको हुनाले मेलो गरेको भएको। And this whole thing is about tracking the vehicles in different locations. Furthermore, coming up, we develop customized system software for the clients, and that helps us them to take the better data analysis and regarding their sales, automation, vehicle management, or something like that. Internet connections between the embedded system is, I think, what is all about IoT. We connect every device in this world with the internet so that the data exchanges and information retrieval becomes much more easier and accurate. The internet connection between the embedded systems for better analytics and decision making for the business and overall society. This is what is always in our subconscious mind while we work in our organization. Smart city systems like transportation systems, where like the one that is right now in practice in the Mahanagar Bus Seva, where you can know the bus locations. It's
Can you give example, how this Mahanagar Seva is executing using this IoT?
Okay, that's fine. Thank you, sir. Actually, the thing is that के हुन्छ भन्दाखेरि जस्तै बस यहाँ छ होइन, अब उहाँहरूले चाहिँ के गर्नु भएको छ भने एउटा सानो ड्यासबोर्ड जस्तो पनि जहाँ चाहिँ the vehicle passenger inside the bus can know where they are and what is the next station coming up. One thing is that, and next thing is that person or the passenger, prospective passenger, I would like to say, prospective passenger who is in the street of the bus bay, just waiting for the bus, can just know where the bus is right now and which bus will be coming to him as early as possible. This is the system that you can know. And there is also a dashboard, a GPS-based technology has been used there. We also work on such kind of systems.
Similar to Uber.
Yeah, it's like similar to Uber, but Uber is based on taxi, and you not only Uber is much more I mean the older concept than this Mahanagar Seva Samiti, because you can even pay online and everything like that. You know? Smart transportation system, smart traffic lighting systems based on the particular volume of the car or the vehicles that are in the road. We can make some adjustment in this. It's basically automated or semi-automated, manually controlled. It can be a traffic control systems using some controllers. And the next one is smart pole lighting systems. यो चाहिँ कस्तो भन्दाखेरि जुन अहिलेको स्ट्रिट लाइट्सहरू छ नि, त्यसमा चाहिँ एउटा यस्तो डिभाइस युज गर्ने जसले चाहिँ के गर्नु सक्छ भन्दाखेरि बत्ती बलेको छ कि छैन, ब्याट्रीको लेभल के छ, ब्याट्रीमा पानी हाल्नुपर्ने छ कि छैन, होइन, त्यो सबै सम्बन्धित इन्फर्मेसनहरू चाहिँ तिमीले एउटा सर्टेन ड्यासबोर्डमा इन्फर्मेसनहरू लिन सकिन्छ। त्यो खालको सिस्टमहरू पनि हामी एउटा काम गर्न खोजिरहेको छौँ प्रोजेक्टमा। So the next thing is that other few things that Taranga is working on. So these are our major products, that is Melo. I already talked about the vehicle management and monitoring systems, where you can generate the report regarding the vehicles as per your need.
And next one is smart distribution. So it's basically a business value-adding product. What does it does is that it helps you to distribute your sales and products through your distribution channels, as well as the sales force that you are recruiting your own self. Like कस्तो हुन्छ भन्दाखेरि मान्छेहरू अब सेल्स फोर्स हुन्छ एउटा होइन, सेल्स फोर्समा चाहिँ हामी मोबाइल दिन्छौँ, उसले मोबाइलमा गएर सर्टेन एउटा डिस्ट्रिब्युटर कहाँ गएर जियो ट्याग गर्छ, त्यहाँको लोकेसनहरू चेकिङ गरिसकेपछि उसले त्यहाँको अर्डरहरू लिस्ट आउट गर्छ मोबाइल एपमै and submits it to the inventory department. The inventory department can make ready those products in order to deliver. Then the delivery boy comes and takes those products into the market to the particular client or the distributor that had this order, and we pick up the distributor name. For example, ABC distributor is that ABC distributor को अर्डरहरू आउँछ त्यहाँ, त्यो अर्डरहरू अनुसार उसले डेलिभर गरेपछि उसले क्लिक गर्दै सबमिट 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 गरेपछि सबै सबमिट भयो भने ठ्याक्क उसको त्यो पेमेन्ट पिरियडहरू।
नगरे सुनिन्छ? सुनिन्छ है, सुनिन्छ अरे, पछाडिसम्म सुनिन्छ है, ठिक छ। सो म चाहिँ महेश दाहाल है, मलाई धेरै ठाउँमा भेट्नुभयो होला होइन, विथ डिफ्रेन्ट इन्ट्रोडक्सन होइन। आज चाहिँ I want to speak specially towards what is the Cloud Power होइन। फर्स्ट थिङ चाहिँ the cloud power भनेको it's not private company or registered thing or anything, it's a community है। कसको कम्युनिटी भनेदेखि तपाईँ हामीको कम्युनिटी हो कि। अहिले हामी like we are a bunch of people now, र तपाईँहरू जस्तो इन्ट्रेस्टेड हुनुहुन्छ नि आइओटीमा अथवा अजियोरमा अथवा डटनेटमा, हामीले यस्तै मान्छेहरू कलेक्ट गर्ने हो हुन्छ नि। अब I'm interested in Azure, I'm contributing to this the Cloud Power के। र हाम्रो अपिल के हो भनेदेखि तपाईँहरू पनि जोइन गर्नुहोस् है। तपाईँहरूलाई केही स्किल आउला, आएर हामीलाई सेयर गर्नुहोस्, होइन तपाईँलाई केही आउँदैन आउनुहोस्, हामीलाई आएको हामी सिकाउँछौँ। That's what the whole idea is about the Cloud Power होइन। हामीले स्टार्ट गरेको अलमोस्ट 3-4 मन्थ्स भयो होला है। फर्स्ट इभेन्ट हामीले अनलाइन वेबिनार गरेको थियौँ ज्यामरिन भन्ने टेक्नोलोजीमा है। त्यो बेला चाहिँ मलेसियाको दुईजना प्रेजेन्टरहरू हुनुहुन्थ्यो, उहाँले प्रेजेन्ट गर्नुभएको थियो। र अब चाहिँ हामीले यो आइओटीतिर आएर इभेन्ट गर्दाखेरि चाहिँ we found this so interesting के है। सुरुमा गर्दाखेरि यो हामीलाई पनि के होला जस्तो लागिरहेको थियो। अलिकति डिभाइसहरू हामी will try to provide this to you है। आजको यो सिक्नको लागि डिभाइसहरू लिएर अलिकति सफ्टवेयर लेखेर अलिकति एक्सप्लोर गर्दै जाँदाखेरि we found this interesting के टेक्नोलोजिकल्ली है। त्यसपछि फर्दर हामीले मौली तरङ्गसँग we reached out and found that this has amazing market के है। जस्तो कि मैले घडी लगाइरहेको छु नि, this is IoT के। एउटा घडीको 27,000 रुपियाँ होइन। Make it, sell it, you know how to be rich के है। सिम्पल छ। र मैले अरू धेरैसँग पनि काम गरेँ यही आइओटीकै सिलसिलामा। जस्तो कि एउटा एकदम राम्रो इक्जाम्पल मौली तरङ्गले गरिरहेको काम त अमेजिङ छ। अर्को मैले देखिरहेको चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजी सुन्नु भएको छ है। बाढी आयो भने हामीलाई अघिल्लो दिनै थाहा हुन्छ नि है, अथवा आज प्लेन उड्छ कि उड्दैन भन्ने खालको वेदर फोरकास्ट गर्ने जुन युनिट छ, त्यहाँ मैले केही काम गर्न पाएको थिएँ आइओटीमै। एकदम राम्रो मार्केट त्यहाँ पनि है। त्यहाँ चाहिँ उनीहरूले आफ्नै डिभाइसहरू बनाएको छ, आफ्नै सेन्सरहरू छ, डाटा रियल टाइममा आउँछ। हजुरले हेर्न सक्नुहुन्छ hydrology.gov.np मा। त्यहाँ चाहिँ अहिले नेपालभरिको रिभरको हाइट कति छ एन्ड एभ्रिथिङ, फ्लो कति छ, त्यहाँ बाढी आउन सक्छ सक्दैन भन्ने खालको डाटा दिइरहेको छ क्या। अब why I'm saying this, यो जसले बनायो नि they started it free, फ्रीमा गभर्मेन्टलाई दिएको थियो होइन। Later they grew their business so much that अहिले उनीहरूले भुटान, अफगानिस्तान लगायतको यो पुरै रेन्जमा आफ्नो डिभाइसहरू बेच्छ क्या। सो आइओटीमा तपाईँहरूले अलिकति रिसर्च गरेर केही प्रडक्ट बनाउनु भयो भने धनी हुन एकदम इजी रहेछ है। But the whole idea is not just being धनी होइन, बट it's also about यसको मार्केट, यसको फ्युचर एन्ड यसमा हुने इनोभेसन्स के है। Few examples, I was talking with some of my friends, अनि एकजना मेरो साथीले, आज उहाँ सायद लोमस आउनु भएन है, उहाँले एउटा कस्तो रिसर्च गर्दै हुन्छ भनेदेखि there is a small device. यो डिभाइसले के गर्छ भनेदेखि it's a ब्रेथलाइजर भनौँ न है। तपाईँले गाडीमा माउन्ट गर्नुहुन्छ, तर त्यो गाडी कसरी काम गर्छ भनेदेखि तपाईँले ड्रिङ्क गरेर गाडीमा स्टेरिङमा गएर बस्नुभयो भने गाडी स्विच अफ हुन्छ, इन्जिन कट अफ हुन्छ, स्टार्ट गर्न मिल्दैन अब। र पुलिसलाई एसएमएस जान्छ, यो मान्छेले यो लङ्गिट्युड ल्याटिट्युडमा ड्रिङ्क गरेर गाडी चलाउनु लाग्यो है भनेर एसएमएस जान्छ।
आफ्नो गाडीमा कसले हाल्छ त्यो?
होइन, I come to that sir है। अनि त्यसपछि आफ्नो घरमा पनि जान्छ है, ल बुढाले चाहिँ रक्सी खाएर गाडी चलाउनु लाग्यो भनेर जान्छ, अमेजिङ। तर कसले युज गर्छ भन्ने कुरामा चाहिँ त्यहाँनिर चाहिँ अब मैले आशिषसँग कुरा गर्दाखेरि, who is also from Ankur, the challenge is policy लेभलमा छ क्या। गभर्मेन्टले चाहिँ, नेपाल पुलिसले चाहिँ सबैले यो म्यान्डेटरी लगाउनु पर्ने, हरियो स्टिकर टाँसेको जस्तो भएन भने भोलि गाडी चल्नै नपाउने भन्यो भने त सबैले युज गर्छ नि सर, गर्नै पऱ्यो नि होइन। अनि यसरी हामीले आइओटीमा we can make a lot of things होइन। र पोलिसी लेभलमा अलिकति हुन्छ नि दिपेन्द्र सरहरू जस्तोले काम गर्नुपर्ने चाहिँ हल्का मात्र ट्विस्ट आयो भने ह्युज मार्केट छ है। मैले कति साथीहरू चिन्छु, एकदम सानो कम्पनी छ, ठुलो ब्रान्डिङ छैन, नाम छैन, मिडियामा छैन, बट they are exporting के।
यो आइओटीमा रास्पबेरी पाईमा सामानहरू बनाएर they are exporting it भनेपछि there is a huge market भनेर मैले रिसेन्टली रियलाइज गरेको छु, and I am trying to work more and more on this. Few of the markets मैले देखेको हाइड्रो पावरमा होइन, you can make many kinds of integrations on hydro power. त्यसै गरी अब डेलिभरी सिस्टम जस्तो मेलोको छ डिस्ट्रिब्युसन सिस्टम, त्यसै there are many things you can build on this होइन। र यसैमा मैले एउटा के एड गर्न चाहन्छु भनेदेखि वेयर नेक्स्ट भन्दाखेरि हामी एउटा टाइम कुनै बेला अहिले मिलाएर will provide you papers होइन। त्यो पेपर्समा will ask you, okay, what can be sellable, के बेच्यो भने बिक्छ होला आइओटीमा भनेर will give you a paper. र त्यसमा चाहिँ will try to do some हुन्छ नि, हाम्रो एक्सपर्टहरूले will try to see, okay, यो चल्दैन, किनभने अब कसले त्यो ब्रेथलाइजर जान्दैन आफ्नो गाडीमा राख्छ त, यो चल्दैन भनेर will do kind of हुन्छ नि look into your ideas. And Ashish, who is also from Taranga, उहाँहरूले के कमिट गर्नु भएको छ भनेदेखि एकजना दुईजना इन्ट्रेस्टेड हुन्छ नि आइओटीमै म करियर गर्छु, फ्युचरै यसमै बनाउँछु भन्ने कोही पायो भने maybe I like to give them internship भन्ने खालको कमिटमेन्ट चाहिँ मौलिक तरङ्गबाट आएको छ होइन। So think about that also. र इभेन्टको कुरा गर्दाखेरि आज हाम्रो सेसन चाहिँ कस्तो हुन्छ भनेदेखि we are trying to bring more chairs. हामीले 30जनामा स्ट्रिक्ट कट अफ गर्ने भन्ने प्लान गरेको थियौँ, तर हुन्छ नि मलाई प्लिज यो सिक्नै पर्नेछ, I really want to learn this भनेर यति धेरै हुन्छ नि रिक्वेस्टहरू आयो कि we couldn't say no. We are getting more chairs, एकैछिनमा will provide you more chairs to sit. अनि सेसन हेर्दाखेरि अब will end this talk kind of session very soon. त्यसपछि will try to show you some demos, डिभाइसेसहरूमा के गर्न सकिन्छ। अनि आजको इभेन्ट चाहिँ we are not just focusing on Windows है, will also work something on Raspberry Pi and Linux, and will also build something, work something on IoT Core, जुन चाहिँ माइक्रोसफ्टको ओएस हो रास्पबेरी पाईको लागि। र आज हाम्रो होल आइडिया वाज सबैलाई एउटा एउटा डिभाइस दिएर बसेर काम गर्नु लगाउने भन्ने थियो, तर हाम्रो यो ओभर रजिस्ट्रेसन भएर ओभरबुक भएर मेबी हामीले एउटा एउटा डिभाइस दिएर एक एकजनालाई मेन्टरिङ गरेर गर्न सकौँला नसकौँला, will find that in a while. तर बस्नु भएको छ, you will learn a lot of things है। प्लस अब कम्युनिटीको कुरा भनिसकेपछि मैले कस्तो भनेदेखि आज आएर सिक्नुभयो, यो यहीँ सकिने कुरा होइन क्या। We are just trying to show you tip of the iceberg के। भोलि तपाईँलाई you to do more research, come back to us है। कति कुरा मलाई थाहा होला, Azure I know little bit about it. तपाईँको डिभाइसमा, तपाईँको एप्लिकेसनमा, तपाईँले गर्नु लागेको प्रोडक्टमा अजियोर कसरी फिट गर्न सकिन्छ, अजियोर कसरी फ्री पाउन सकिन्छ भनेर दिपेन सरले भनिसक्नु भयो। त्यसैमा how can we integrate, how can we make it a better product technically and business wise, त्यो कुरामा चाहिँ will like to help you, will like to contribute. हामीलाई रिच आउट गर्नुहोस्। हामीलाई रिच आउट गर्नलाई thecloudpower.com हाम्रो वेबसाइट, इमेल लेख्नुहोस् mahesh@thecloudpower.comमा अथवा info@thecloudpower.comमा। After that we can do some हुन्छ नि अरू के गर्न सकिन्छ भनेर we can discuss and talk. आजको लागि मेबी मैले भन्ने चाहिँ यति नै हो। अब नेक्स्ट सेसन हेर्दाखेरि आफ्टर
5 सेकेन्ड, 5 सेकेन्ड चाहिँ इन्ट्रोडक्सन गर्न सकिन्छ।
इन्ट्रोडक्सन गरौँ,
पर पर्सन 5 सेकेन्ड मात्रै, क्विक।
आफ्नो नाम, organization, what you want to do, I am to make यस्तो प्रोडक्ट हो कि के हो भनेर होइन। Let's do a small round of introduction है त। कहाँबाट सुरु गरौँ सर? यहीँबाट गरौँ है त। अलि लाउडली भनिदिनु होला है।
My name is Songkar Sherpa. I'm from ISMT College. I'm interested in networking and about
I'm Anit Pathak and I'm from ISMT College and I'm interested in networking.
मेरो नाम चाहिँ ललिन ओझा हो। म टियु पाटन मल्टिपल क्याम्पसमा सिएसआइटी पढ्दैछु। अनि अहिले चाहिँ यसो एक्सप्लोर गरौँ वा केही इन्ट्रेस्ट चाहिँ एआईमा छ होइन। अब मेसिन र एआईलाई कसरी लान सकिन्छ त्यो विषयमा।
मेरो नाम चाहिँ प्रकाश राई, नेसनल कलेज अफ इन्जिनियरिङबाट ल्याब एसिस्टेन्ट छु अहिले। अनि यता आइओटीतिर पनि धेरै इन्ट्रेस्ट छ होइन। हल्का हामीले पनि आफूले रिसर्च गरिरहेको छौँ। अनि हामीले पनि एउटा जे होस् ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम भनेर एउटा इसी मोडसँग मिलेर हामीले सिस्टम बनाउँदैछौँ होइन, साथीहरूसँग मिलेर। अनि त्यसमा चाहिँ अहिले हामीले जिएसएमको मेसेज युज गरेर गरेका छौँ होइन। अब नेक्स्ट स्टेजमा चाहिँ हामीले चाहिँ अब जिपिआरएसबाट डाटा अपलोड गर्ने भनेर सोचेका छौँ होइन। त्यसैले अब यहाँ आइओटीमा प्रोग्राम रहेछ होइन, त्यसैले अब धेरै इन्ट्रेस्ट लाग्यो, अब केही सिकिहालिन्छ कि भनेर त्यसैले आएको। धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ उज्जवल केसी हो। म कान्तिपुर इन्जिनियरिङ कलेजबाट भर्खरै ब्याचलर्स पास गरेको अनि I have some interest in IT. Thank you.
नमस्ते, मेरो नाम सुरज मगर। म चाहिँ स्प्रिङटाउन कलेजमा पढ्छु। मेरो चाहिँ खास प्रोग्रामिङ अर्कै पिएचपीहरूकोमा हो। आइओटीमा चाहिँ इन्ट्रेस्टले आएको।
Good morning, everyone. My name is Gaurav Dahal and I'm from Islington College. And as a networking student, I would like to do a project on the Raspberry Pi where live streaming can be done from a Raspberry Pi and other people from different parts of the country can access.
I'm very interested in IoT, so I came here.
नमस्ते, मेरो नाम सुशान्त गौतम। म चाहिँ आइओई सेन्ट्रल क्याम्पस पुल्चोकबाट। अब अहिले आइओटी भनेर चाहिँ अहिले नयाँ मार्केटमा ट्रेन्ड आइरहेछ होइन, नयाँ नयाँ कुराहरू बनिरहेछ, इनोभेसनहरू भइरहेछ र यसलाई चाहिँ अब त्यो बिजनेस पर्सपेक्टिभमा कसरी लान सकिन्छ, के रहेछ भनेर यसो इन्ट्रेस्ट भएर।
मेरो नाम जगदीश दुवाल, कोपो इन्जिनियरिङ कलेजमा कम्प्युटर पढ्दैछु। आइओटी भनेको के हो भनेर चाहिँ बुझ्न आएको।
Hello and good afternoon, everyone. My name is Saroj Malakar र म चाहिँ प्राइम कलेजमा पढ्दैछु र I'm working on a project Fixit. It is a digital complaining system र त्यहीमा अब हाम्रो प्रोजेक्टमा आइओटीलाई कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर बुझ्न आएको। अब जहाँ पनि आइओटी आइओटी छ होइन, IoT is the future, that's why IoT, let's IoT.
म चाहिँ श्रेष्ठ, म चाहिँ क्यासफोरबाट पास भएँ भर्खरै, अनि त्यसो इन्ट्रेस्ट
College. I want to know about Raspberry Pi, so I
Hello everyone, मेरो नाम नयन अधिकारी। म एपेक्स कलेजमा बिसिआइएसको अब ग्रेजुएट हुन लागेको छु। अब सिन्स सेकेन्ड सेमेस्टर चाहिँ मैले सिस्टम र अनि एन्ड्रोइड अनि ऱ्यास्पबेरी पाईमा एन्ड्रोइड र लिनक्स कर्नललाई चाहिँ कसरी राख्ने भनेर त्यसको चाहिँ केमा इम्प्लिकेसन गरेँ भन्दा अर्बन फार्मिङ, जुन चाहिँ अहिले यो क्यापिटलाइज लेबर बेस छ नि होइन, फार्मिङ नेपालको सिस्टम, त्यसमा चाहिँ अब यदि हामीले चाहिँ लेबरलाई चाहिँ मिनिमाइज गरेर क्यापिटल बेस नै हो नि त यो त होइन, त्यसलाई इन्क्रिज गर्न सकेर प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ भन्नेमा चाहिँ सेल्फ स्टडी गरिरहेको छु। यो चाहिँ एज अ हबीको तरिकाले गरिरहेको छु, कुनै फर्मली चाहिँ गरेको छैन। Thank you.
तपाईँको कुनै कम्पनी छ?
छैन, म सेल्फ स्टडी नै गरिरहेको छु। सिन्स सेकेन्ड सेमेस्टर म एन्ड्रोइड, आइओटी, सरी एन्ड्रोइड र सिस्टम, अनि त्यसमा चाहिँ अब केही वर्ष अगाडिदेखि चाहिँ ऱ्यास्पबेरी पाईमा अथवा चाहिँ यो एन्ड्रिनो यिनीहरूमा चाहिँ कसरी हाल्न मिल्छ भनेर चाहिँ हेरेँ।
कम्पनी खोल्ने बित्तिकै उहाँलाई सम्पर्क गर्नु।
Hello, my name is Nisha Malik. I'm from Kathmandu Engineering College and I want to know about IoT.
मेरो नाम चाहिँ विश्व कार्की, म पश्चिमाञ्चल क्याम्पसबाट। मलाई चाहिँ यो आइओटीको सफ्टवेयर र हार्डवेयरलाई चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ भनेर चाहिँ त्यो जान्नको लागि चाहिँ आइओटीमा।
नमस्ते सबैलाई, मेरो नाम चाहिँ विनय महर्जन। म चाहिँ IT सेक्टरमा फ्रिलान्सर जस्तो काम गरिरहेको छु। सो आइओटी के हो म पनि त्यही बुझौँ र कसरी इम्प्लिमेन्ट गरौँ।
आइओटी हेर्न खोजिरहेको छु।
यता कताबाट त्यहाँदेखि गरौँ।
Myself Sapna Chaudhary, म सिएसआइटी पढ्दैछु हेनरी फोर्ड कलेजमा। म एज एन भलिन्टियर नै यता आएको।
म चाहिँ निशान अर्याल। अहिले चाहिँ कम्युनिटी the cloud पावरमा चाहिँ कम्युनिटी लिडमा अनुसार काम गरिरहेको छु। र त्यो बाहेक चाहिँ मैले चाहिँ लकी IT सोल्युसनमा चाहिँ म आज प्रोजेक्ट म्यानेजर गरिरहेको छु।
म Sakaldeep Yadav. I'm working with Tech One Global. Tech One is the gold partner for Nepal, and we mainly look for the infrastructure, like the data center.
सकलदीपजीलाई सुनिएन।
सुनेन?
सुनिएन।
मेरो नाम सकलदीप यादव हो। म टेकवानसँग काम गर्दैछु। टेकवान नेपालको लागि गोल्ड पार्टनर माइक्रोसफ्टको लागि र हाम्रो डिफ्रेन्ट फिल्ड छ, like data center, monitoring, management, networking। हाम्रो यो डेभलपर पनि छ यहाँ, त्यतिखेर हेर्न आएको।
नमस्ते, मेरो नाम मिलन गुरुङ। म यहाँ गेट कलेजमा चाहिँ अहिले आइटीको रूपमा रहेको छु। म त्यहाँ IT हेर्छु र आइओटी के हो भनेर यहाँ बुझ्नको लागि आएको हुँ।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुमन ढकाल, इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु अहिले काठमाडौँ युनिभर्सिटीमा, अनि आइओटीको बारेमा बुझ्न आएँ।
म चाहिँ पूजन श्रेष्ठ। मैले चाहिँ सरुमाथा इन्जिनियरिङ कलेजबाट इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा ब्याचलर कम्प्लिट गरेको, अनि आइओटीमा चाहिँ एकदम इन्ट्रेस्टेड भएर चाहिँ यहाँ आएको।
मेरो नाम आदेश श्रेष्ठ, म सिएसआइटी गरेको, केही कुरा सिक्न आएको।
मेरो नाम विजय राई, म क्याथफोर्ड कलेजमा सिएसआइटी पढिरहेको छु। अहिले आइओटी एक्सप्लोर गर्न आएको।
Good morning, everyone. My name is Suraj Giri and I'm from Madan Bhandari Memorial College. And I came with my friend and we are teammates and we are working on a project related to IT, and I think this project might have a global scope. So we came to groom our project.
नमस्ते, मेरो नाम Shravan Paudel. I'm also student of Madan Bhandari Memorial College. अनि मलाई चाहिँ खास गरी आइओटी डिभाइस त भइहाल्यो होइन, तर आइओटी डिभाइसमा सेक्युरिटी, आइओटी डिभाइसको सेक्युरिटीमा काम गर्न मन भएकोले गर्दाखेरि I'm just केही कुरा सिक्नको लागि।
हेलो नमस्ते, मेरो नाम चाहिँ हिरा छेत्री। म चाहिँ अल्पाइन कार्ड सर्भिसमा काम गर्छु, POS related, point of sale POS.
Hello, I'm Robin Upadhyay. I'm an engineer as well as an engineering teacher. I'm self-motivated. म यहाँ आउने कारण के हो भन्दाखेरि स्टुडेन्ट्सहरूलाई पनि केही बुझाउन सकिन्छ कि भनेर यसको बारेमा। अनि thank you.
Myself Prabhu Tiwari from MBL College. म चाहिँ एफिलिएट मार्केटर हो, त्यस आइओटीको बारेमा बुझ्न आएको।
मेरो नाम चाहिँ सन्दीप खम्बु हो। म युएपिएस कलेजमा IT student हो। आइओटी भन्ने के हो भनेर बुझ्न आएको।
I am Sachin Tawase and I'm also a freelancer in IT. So I came here to explore IoT.
Myself Suman Gautam. I am here to know IoT.
नमस्ते everyone, my name is Basant. I came as a speaker here. म आफ्नो आइओटीमा गरेको एक्सपिरियन्सहरू यहाँ सेयर गर्छु होइन। I have more than dozens of project that I have done on IoT and I will be sharing few of them today.
Kebana Solutions. So सबै इभेन्टको बारेमा त भनिसक्यो होइन, सबै दाइहरूले भन्नुभयो, सरले भन्नुभयो होइन। म चाहिँ के भन्न चाहन्छु भने अब आज आउनुभयो होइन, दुई चारवटा कुरा सिक्नुहुन्छ होला सायद, अनि त्यसपछि फेरि घर गएर भोलिबाट फेरि त्यसलाई चाहिँ ब्यान दिने त्यस्तो चाहिँ नगर्ने होइन। अब कति कति चाहिँ इन्टरमिडिएट लेभलमा रहेछ, कसैको प्रोजेक्ट लाइभ नै जानु खोजेको जस्तो छ होइन, कसैले डेमो देखाउन आउँदै हुनुहुन्छ को को चाहिँ। मैले भन्नु खोजेको चाहिँ एउटा नेटवर्क क्रिएट गर्नुहोस् होइन। अब जस्तै मौलिक तरङ्गबाट आउनुभएको दाइहरूलाई सोध्नु, पोसिबिलिटिज के छ आफ्नो आइडियाको, अनि बिजनेस मोडल के छ, अनि त्यसपछि अरू हार्डवेयर डेभलपर हुनुहुन्छ, फर्मवेयर डेभलपर हुनुहुन्छ होइन, उनीहरूसँग कनेक्ट हुनुहोस्। अब बिजनेसको साइडमा हेर्नुहुन्छ भने दाइसँग पनि कुरा गर्नु होइन। अब माइक्रोसफ्टले चाहिँ हामीलाई चाहिँ कसरी हेल्प गर्न सक्छ भनेर। सो नेटवर्क चाहिँ एउटा क्रिएट गर्नुहोस् होइन, सिक्नुहोस् पनि, एउटा नेटवर्क क्रिएट गर्नुहोस्, भोलि गएर फेरि त्यहाँ गएको थिएँ रमाइलो भयो सक्यो भनेर त्यसरी चाहिँ टर्मिनेट नगर्नुहोस् होइन यो इच्छालाई चाहिँ। अनि त्यही हो। अनि एज ए एमभिपी चाहिँ होइन, अब एमभिपी एक्सपिरियन्स चाहिँ अलिकति रमाइलो हुन्छ एमभिपी होइन, अलिकति अब एउटा आफ्नो नेटवर्क क्रिएट हुँदो रहेछ, अलिकति आफ्नो रेस्पोन्सिबिलिटिज पनि बढ्दो रहेछ है। म चाहिँ अब स्पेसली डट नेटमा छु, डट नेट प्लस यो ओपन सोर्स टेक्नोलोजी अनि एजियरतिर छु। सो यदि डट नेट सम्बन्धी लाइक ASP.NET अथवा यो विन्डोज एप डेभलपमेन्ट एजियर रिलेटेड केही छ भने होइन, केही क्वेसन छ भने मलाई सोद्धा पनि हुन्छ होइन, I will try to answer that. So त्यही हो, एउटा नेटवर्क क्रिएट गर्नुहोस् होइन, आफ्नो नेटवर्क क्रिएट गर्नुहोस्।
एउटा त्यो सबै यसको आफ्नै एउटा सिस्टम छ। अनि एउटा पेन ड्राइभ जस्तो एउटा जुन सानो चिप भएको हुन्छ त्यसलाई हामीले ल्यापटपमा कनेक्ट गर्छौँ। दुईवटा बिच एउटा M2M communication हुन थाल्छ, मेसिन टु मेसिन कम्युनिकेसन। त्यसलाई नेटवर्कसँग पनि गराउनु मिल्यो। त्यही कुराबाट बाँकी काम त हाम्रो बाँकी काम सफ्टवेयरहरूले गरिहाल्छ होइन। फर्स्टमा चाहिँ आइओटीमा हामीले कसरी काम गऱ्यौँ, के के प्रोजेक्टहरू गऱ्यौँ, त्यो कुरा अलिक इन्ट्रेस्टिङ लाग्न सक्छ होइन। त्यही कुराहरूबाट सुरु गर्न चाहन्छु है त म। हामीले चाहिँ मौलिक तरङ्गमा हामी काम गर्न थालेको, म आफै काम गर्न थालेको 2 वर्ष जति हुन लाग्यो होइन। त्यस टाइममा चाहिँ हामीले डिफ्रेन्ट अटोमेसनको प्रोजेक्टहरू सुरुमा गऱ्यौँ। जस्तो बालाजुमा थियो एउटा प्रिन्टिङ प्रेसको, त्यसलाई चाहिँ के भएछ भन्दा हाई भोल्टेज आएर सिस्टम सबै डाउन। त्यसपछि सबै मैले पनि गरेको थिएँ, त्यसमा सिनियर दाई हुनुहुन्थ्यो एकजना, मैले पनि थुप्रै कामहरू त्यसमा गर्ने मौका पाएँ। त्यसमा त्यसलाई हामीले चाहिँ थियो त्यहाँ 150वटा जति मोटर, ठुलो मेसिन होइन। त्यसलाई चाहिँ यस्तै इन्टरनेट अफ थिङ्स उतापट्टि सर्भर रुम एउटा हुन्थ्यो, जहाँबाट सबै सेन्सरले डाटा लियो, त्यसलाई पठाउनु पऱ्यो कम्प्युटरमा। त्यस्तै त्यहीबाट चाहिँ सबै कुराहरू कन्ट्रोल हुनु पऱ्यो, अटोमाइज गराएको थियो हामीले त्यो प्रोजेक्ट एउटा थियो। त्यस्तै अहिले रिसेन्टली हामीले गरिरहेको चाहिँ जिपिएस बेस्ड सिस्टमहरूमा चाहिँ हामीले एकदमै फोकस भएर अहिले हाम्रो कम्पनी पनि गरिरहेछौँ। महानगरको प्रोजेक्ट पनि गरिरहेको थियो, सायद रमाइलो भएको थियो।
त्यसमा चाहिँ हामीले रास्पबेरी पाईलाई फर्स्ट टाइम इन्ट्रोड्युस गरायौँ। रास्पबेरी पाईसँग काम गराएको पनि हाम्रो त्यही फर्स्ट टाइम नै थियो। त्यसमा अघि एकजनाले भन्दै हुनुहुन्थ्यो जिएसएम अथवा के के कुरा गर्दै हुनुहुन्थ्यो होइन, त्यही कुराहरूलाई युज गराएर एउटा सिस्टम, कम्प्लिट सिस्टम हुन्थ्यो। त्यसले भिडियो पनि प्रोजेक्ट गराउँथ्यो, त्यहीँ एउटा स्क्रिन पनि थियो, चल्नु भएको थियो होला सायद सबैजना होइन, चलिरहनुहुन्छ। त्यही कुरालाई हामीले सर्भरमा पठाउँछ, त्यही कुरालाई अब त्यहीँको जिपिएस लोकेसन त्यहीँ प्रोसेस गराएर त्यहीँको स्क्रिनमा देखाउन ठुलो कुरा भएन। तर यदि अब बाहिर हुने मान्छेहरूले मोबाइलबाट नै हेर्न मिल्ने भयो त्यही सिस्टमलाई, गाडी कहाँ आइपुगिरहेछ होइन, त्यस्तो कुराहरू। अरू कुराहरू पनि बिच बिचमा राख्दै जाउँला। फर्स्टमा चाहिँ आइओटी के हो त भन्ने कुरामा हामी के के कुरामा डिस्कसन गर्छौँ त्यतिर जाउँ है त। फर्स्टमा चाहिँ इन्टरनेट अफ थिङ्स के हो भन्ने कुरा पनि डिस्कस गरौँ। इन्टरनेटमै भेटाएको कुरा हो होइन, त्यही कुरालाई चाहिँ डाटाले कसरी विजडम हामीलाई कसरी फाइदा लिन सकिन्छ होइन, डाटालाई यदि राम्रोसँग युज गर्न जानेन अथवा त्यसको खासै युजै भएन भने के काम होइन, त्यो कुराहरू पनि एउटा सानो स्लाइड हेरौँ होला। किन आइओटी त अब होइन, अब अहिलेसम्म भएको सिस्टम सबै थियो, राम्रै त थियो, कम्प्युटराइज थियो सबै, अटोमेसन पनि सबै हुन्थ्यो, तर आइओटी अब किन चाहियो त्यो कुरामा पनि हल्का डिस्कसन गरौँ। किन लाग्ने हामी आइओटीमा, फ्युचर देख्नु पऱ्यो नि हामीले होइन, त्यो कुरामा पनि डिस्कस गरौँ। त्यस्तै आइओटी डिभाइसहरू आज जुन हामीले रास्पबेरी पाईलाई चाहिँ मेन आइओटी डिभाइसको रूपमा युज गर्न लाग्छौँ, अरू पनि छ होइन, के के कुन चाहिँ लिने हामीले भन्ने कुरा त्यसको बारेमा पनि मैले आफूले जानेको कुराहरू सेयर गर्छु। आइओटी भन्ने बित्तिकै अब यो एकदमै नयाँ कुरा भयो, यसको च्यालेन्जेसहरू के के छ होइन, च्यालेन्जेसहरू थुप्रै छ, त्यही कुराहरूलाई पनि डिस्कस गरौँ। क्रिटिसिजम एन्ड कन्ट्रोभर्सी त जहाँ पनि आउने कुरा भइहाल्यो, त्यही माथि टेक्नोलोजीको कुरामा अब अहिले माइक्रोसफ्टहरू त भयो, थुप्रै अब पुरै मार्केटै हडपेर बसेको मान्छेहरूलाई चाहिँ एकदमै टेन्सन हुने कुरा भयो होइन, त्यो कुरा उनीहरूले कन्ट्रोभर्सी निकालिरहेको हुन्छ, त्यो कुराहरू पनि। फर्स्टमा के हो त आइओटी? तपाईँहरूलाई थाहै छ होइन, आइओटीको बारेमा कति बुझ्नु भएको छ? तपाईँहरू आफ्नो एउटा एक एकजना उठेर के भनिदिन सक्नुहुन्छ? तपाईँ
डिभाइसेसहरू हुन्छ नि होइन, त्यसले डेटा जेनेरेट गरिरहेको हुन्छ। त्यस्तो जेनेरेट भएको डेटालाई चाहिँ इन्टरनेटको थ्रुबाट हामीले कतैतिर फिड गर्न सक्यौँ भने लार्ज एमाउन्टमा त्यो डेटाको प्याटर्न एनालाइसिस गरेर, हिडन प्याटर्नहरू एनालाइसिस गरेर केही रिजल्ट निकालेर त्यो रिजल्टलाई चाहिँ बिजनेसको प्रोसेसमा चाहिँ एड गराउन सक्यो भने चाहिँ अब होइन त्यो गर्न सकिन्छ। त्यसको लागि त्यो सबै प्रोसेसको लागि युज गर्ने टेक्नोलोजी चाहिँ आइओटी हो।
एक्ज्याक्टली, त्यो पनि अरू महेश?
यो चाहिँ भर्खर मैले सुनेको डेफिनेसन होइन, मैले पहिला सुने भन्दा फरक लाग्यो। रुपेश सरको डेफिनेसन हो यो चाहिँ होइन। पहिला चाहिँ इन्टरनेट अफ पिपल थियो अरे क्या, एज अ पर्सन हाम्रो फोटो छ हामी इन्टरनेटमा राख्छौँ होइन, एज अ पर्सन मेरो डाटा छ म इन्टरनेटमा राख्छु, एज अ पर्सन म फेसबुक चलाउँछु। अब त्यो होइन अरे क्या, अब चाहिँ थिङ्सहरूले पनि इन्टरनेट चलाउनु पर्ने भयो अरे क्या। फ्रिजलाई इन्टरनेट चाहियो अरे, उसले फ्रिज कति चिसो छ कति तातो छ त्यो इन्टरनेटमा राख्नु पऱ्यो अरे, त्यहाँबाट हामीले थाहा पाउनु पऱ्यो। गाडीलाई इन्टरनेट चाहियो अरे, इन्टरनेट अफ थिङ्स चाहिँ यो हो अरे एकर्डिङ टु हाम्रो रुपेश सर है।
रुपेश चाहिँ वान अफ the genius भन्छु म है। मैले थुप्रै वर्षदेखि सङ्गत गरिरहेको छु। हाम्रो गुरु पनि भन्छ हामीले के उहाँलाई होइन, अब सबै कुरा उसले हामीले खोजेको कुराहरू उसँग पाइन्छ क्या, हार्डवेयरदेखि सफ्टवेयर होइन, सर्भरदेखि सबै कुराहरू। तपाईँहरू एकचोटि भेट्नु होइन। अब आउने सेसनहरूमा पक्कै पनि रुपेशको पनि एउटा सेसन हुन्छ, त्यसमा चाहिँ अझै पनि तपाईँहरूले खोल्ने मौका पाउनुहुन्छ है त। इन्टरनेट अफ थिङ्स को कुरा गर्दा स्मार्ट लक, स्मार्ट यो थर्मोस्ट्याट, टेम्परेचरहरू युज गराएर एसीहरू कन्ट्रोल गर्ने होटलहरूमा पनि राखिरहेको हुन्छन् अहिले, होइन? त्यस्तो कुराहरू। एकजना उहाँले भन्नुभयो इन्टरनेटै चाहिन्छ भन्ने पनि होइन क्या आइओटी भन्ने बित्तिकै। तपाईँले कुनै एउटा प्रोडक्ट बनाउनु भयो, त्यसलाई अब्जेक्ट अथवा थिङ्सको रूपमा लिइन्छ आइओटीमा, होइन? त्यही कुरालाई तपाईँले आफ्नो घरमा भएको कम्प्युटरसम्म मात्रै पुऱ्याउन सक्नुभयो भने that's it, IoT भयो। त्यही कुरालाई ओभरअल इन्टरनेट, तपाईँको आफ्नै इन्टरनेट पनि हुनसक्यो नि त, होइन? त्यस्तै स्मार्ट कार भन्ने बित्तिकै यो टर्महरू छ नि, यो कुराहरू भन्ने बित्तिकै एउटा सानो इक्जाम्पल क्या, आइओटी कसरी स्टार्ट भयो एउटा इक्जाम्पल मात्रै हो यिनीहरू। खासमा के छ त यिनीहरूमा, होइन? त्यसले गर्दा चाहिँ आइओटी भयो। आइओटी भन्ने बित्तिकै अर्को कुरा स्मार्ट भन्ने कुरा पनि आउँदो रहेछ है। आइओटी त हामीले मान्छेहरूले पहिलादेखि सब अटोमेसनहरू गरिरहेकै हुन्छ थुप्रै वर्षदेखि। त्यही कुरालाई आइओटीले के थप्यो त त्यसमा? मान्छेहरू पुरै अट्र्याक्टिभ भयो नि त त्यसमा, सबैजना लाग्न थाले, सबै छोडेर लाग्न थाले। खासमा आइओटीले के गर्छ भने कुनै पनि सिस्टमलाई अब कुनै अर्बनमा भयो, आफू एउटा अफिसमा बसेर कुनै एउटा अटोमेसन प्रोजेक्ट गरिदिइरहेछ, त्यही कुरा फिल्डमा लगेर उसले एप्लाई गरिदियो, त्यही कुराको आइओटीको थ्रुबाट उसले कन्टिन्युस मोनिटर गरिदिरहेको हुन्छ। उताबाट कन्टिन्युस मोनिटर भयो, सपोर्ट पनि पायो कन्टिन्युस। त्यो कुरा त्यो मात्रै भएन, अझै त्यसमा भएको बिल्ट इन अटोमेसन सफ्टवेयरहरू हुन्छ, होइन, कोडहरूले, त्यसले चाहिँ के गराउँछ भने फुल्ली अटोमाइजेसन, स्मार्ट भयो आफै, होइन? डेफिनेसन वाइज जानुपर्दा चाहिँ यो टर्महरू छ, त्यही कुराले म अलिक सटिक तरिकाले हल्का बुझाइदिन्छु। र अटोमेसन आइओटी भन्नु बित्तिकै त्यसमा इलेक्ट्रोनिक्स आउने भइहाल्यो है, इलेक्ट्रोनिक्स आउँछ। त्यसैपछि अर्को सेन्सरहरू, अब हामीले के कुरा मेज गरिरहेछौँ, कस्तो डाटा तान्न खोजिरहेछौँ भन्ने कुरा मेन रोल चाहिँ हाम्रो सेन्सरको हुन्छ, होइन? त्यस्तै अब हाम्रो त्यही सेन्सरको डाटाहरूलाई पठाउनको लागि कहाँ पठाउने त, कसले लिन खोजिरहेको छ, त्यो कुराहरूको लागि पहिला प्रोसेसिङ गराउनलाई इलेक्ट्रोनिक्सबाट एउटा चिपसिपहरू राखेको हुन्छ। कुनै अब कुनै प्लेटफर्म हुनसक्यो, हामीले आज गर्न लागिरहेको कुनै रास्पबेरी पाई प्लेटफर्म हुनसक्छ, सिम्पल अर्डुइनो पनि हुनसक्छ। अर्डुइनो पनि सिधै अर्डुइनो सिडहरू थुप्रो छ, होइन? अर्डुइनोको बारेमा सुन्नुभयो होला तपाईँहरूले, प्रोजेक्टहरू सबैले गर्नुभएको छ I think. त्यसबाट लाइभ इन्टरनेटसँग कनेक्ट गराएर त्यहाँ पनि डाटा तान्न सकिन्छ। आजकल चाहिँ कस्तो ट्रेन्ड आइरहेछ भने अर्डुइनो भन्ने बित्तिकै मान्छेले ए अर्डुइनो भनेर हुन्छ क्या, सिम्पल कुराहरू हो। तर एज अ म चाहिँ अझ अर्डुइनोमा काम गर्न मन पराउँछु म चाहिँ, किनकि अब त्यही कुरा हो, एबिआर खतरा खतरा प्रोसेसर हुन्छ त्यसमा, होइन? सबै कुरा सिम्पल बनाइदिइरहेको छ क्या, हाम्रो काम सजिलो बनाउने चिज पाए त हामीलाई भइहाल्यो नि, होइन? फेरि किन अब त्यही कुरालाई त्यही एबिआरको आइसी राखेर नयाँ सर्किट बनाएर त्यसलाई काम गर्नुको के मिनिङ, होइन? उनीहरूले कति वर्षौँदेखि उनीहरूले त्यही कुरालाई रिसर्च गरिरहेको छ, रिसर्च गरेर कसरी बेटर बनाउने, होइन? त्यही कुराहरूबाट उनीहरूले त्यो एकदम रेडिमेड प्याकेज दियो नि त हामीलाई, होइन? हाम्रो आइओटीको सिम्पल सिम्पल प्रोजेक्टहरूको लागि that is best के है। सिनियर डेभलपरहरू पनि हुनुहुन्छ होला, उहाँहरूको लागि त अर्डुइनो अब भनौँ न एउटा खेलौना जस्तो, होइन? त्यसो उहाँहरू आफ्नै काममा सिनियर डेभलपर जो इलेक्ट्रोनिक्समा लागिरहनु भएको छ, उहाँहरूलाई चाहिँ आफ्नै चिज मनपर्छ क्या, होइन? अरूको चिजहरूलाई ठिक छ, होइन? तर जे कुरा पनि आफ्नो आफ्नो भएदेखि, होइन, सबै कुरा चाहिँ आफूलाई थाहा होस् क्या, हेर्ने बित्तिकै के के छ यसमा बुझिने आफूलाई थाहा भयो भने त रमाइलो हो नि। त्यो कुरा हो। इन्टरनेट आइओटीमा चाहिँ यो जुन फिजिकल अब्जेक्ट भनेर चाहिँ एउटा एउटा डिभाइसलाई भन्न खोजिएको छ आइओटीमा है। थिङ्स भन्ने बित्तिकै तपाईँले एउटा कुनै फ्लड मोनिटरिङको लागि अथवा वाटर लेभल नाप्नको लागि एउटा सेन्सर राख्नुभयो, त्यहाँ अभियसली एउटा प्रोसेसर हुनै पऱ्यो, होइन? सेन्सरले डाटा लिन्छ, त्यही कुरालाई त्यसपछि त्यो डाटालाई पठाउनुको लागि एउटा नेटवर्क त बनाउनु पऱ्यो नि, कहाँ छ आफ्नो सर्भर, होइन? त्यहाँसम्म पुर्याउनको लागि एउटा कम्प्लिट सिस्टम त्यहाँ हुन्छ, त्यो चाहिँ एउटा थिङ्स भयो क्या आइओटीको लागि, होइन? त्यस्तै थुप्रो आइओटी डिभाइसहरू, अब्जेक्टहरू फरक फरक, अब 10वटा 20वटा, होइन, लाखौँ बिलियन्स अफ आइओटीहरू हुँदै गएपछि एउटा ओभरअल एउटा छुट्टै नेटवर्क बन्नु जान्छ क्या।
सबैले कन्ट्रोल गर्न सकिने भयो एक ठाउँमा बसेर। त्यो चाहिँ एउटा वान अफ the best हो क्या बेनिफिट्स आइओटीको। त्यस्तै अब आइओटी युज गर्ने बित्तिकै कुनै पनि जे काम गर्न खोजिरहेको छौँ नि होइन, त्यसको एकुरेसी बढाउनु त अभियसली गर्ने भयो, इफिसियन्सी बढ्ने भयो, कन्टिन्युस डाटा पाउने भयो नि त हामीले होइन। अब सिम्पल इक्जाम्पल होइन, एउटा जुन हामीले त्यही प्रेसकै इक्जाम्पल लिएको होइन, त्यहाँको काम के के भइरहेछ भनेर मोनिटर गरिरहेको हुन्छ होइन, हेर्न मिल्यो नि त हामीले। वहाँबाट हामीलाई चाहिँ यो प्रब्लम आयो है भन्ने बित्तिकै ओके के यो काम भएको रहेछ, त्यसपछि हामीले त्यही अनुसारको त्यही एक्सपर्टलाई गएर चाहिँ त्यहाँ सल्भ गराउनु पठाइदिन्छौँ। That's the strength होइन, त्यही आइओटीको स्ट्रेन्थ। अब सडनली चाहिँ आइओटी कसरी स्टार्ट भयो त होइन, खासमा आइओटी पपुलर त भयो, एक्कासी भएको पनि होइन क्या, पहिलादेखि नै आइओटी भनेर पनि आइरहेको थियो। त्यो कुरा चाहिँ एउटा सानो कलेक्सन मैले गरेको छु होइन। पहिला चाहिँ एमआइटी, अब सबै टेक्निकल एक्सपर्टहरू हुनुहुन्छ होइन, थाहा छ, एमआइटी सबैभन्दा अगाडि नै हुन्छ। प्रायः एमआइटीले चाहिँ एउटा आरएफआइडी युज गरेर त्यहाँको मान्छेहरूलाई चाहिँ ट्र्याक गर्ने एउटा सिस्टम बनायो। त्यहाँबाट चाहिँ एकदमै पपुलर भयो डेभलपरहरूको माझमा चाहिँ। हाम्रो माझमा त भर्खरै भनौँ न, हामीले काठमाडौँमै आइसकेपछि त्यस्तै बढीमा 5-6 महिना भयो होला आइओटी फेमस भइरहेको पनि होइन। मेरो ल्यापटप चाहिँ फेरि ब्याट्री डेड भएको छ क्या, चार्जर हाल्नु बित्तिकै गइहाल्यो। अब आफै यस्तो फिल्डमा काम गर्दा पनि आफ्नो सामान गएर खासै ख्याल गरेर भ्याइँदो रहेछ। ए आउँदै गर्छ। त्यही कुरामा एउटा हामी अघि हाम्रो टिमहरूसँग एउटा डिस्कसन गरेको थियौँ होइन, सबैजना हामी जतिजना आज छौँ एउटा कम्युनिटी हाम्रो बनिसकेको छ होइन। यही विषयमा चाहिँ एउटा आज हामीले एउटा नयाँ एउटा थोरै टर्म राखौँ भनेर चाहिँ सबैजना सिनियर अथवा हाम्रो उनीहरूले चाहिँ एउटा एउटा आइडिया निकालौँ, भ्यालीको लागि नयाँ आइओटीमा के काम गर्न सकिन्छ हामीले, कुनै अब ट्राफिक जामलाई कन्ट्रोल गर्ने कुनै सिस्टम हुनसक्छ होइन, पावर सिस्टम जुन यो चोरी भयो यताउति भन्ने कुरा आउँछ, त्यो कुरा कसरी गर्न सकिन्छ, तपाईँले एउटा एउटा आइडियाहरू सोच्नुहोस् अनि लेख्नुहोस् क्या, अहिले नै लेख्नुहोस्, त्यो कुरालाई अनि हामीलाई सबमिट गर्नुहोस् होइन। बेस्ट भयो भने हामी त्यही कुरालाई गर्छौँ पनि। अनि एउटा महेश राईले अघि भन्नुभएको थियो एउटा प्राइजको सिस्टम पनि राखौँला होइन, बेस्ट आइडियालाई टी सर्टहरू पनि छ होइन। त्यो कुरा चाहिँ जस आइडिया मेकअप गरौँ, त्यस्तो आइडियासँगै भुल्न थाल्यो भने आइओटी त्यस मैले प्रेजेन्टेसन राम्रो नराम्रो भयो भने तपाईँलाई आफै रमाइलो लाग्न थाल्छ होइन। कन्टेन्टहरू अलिअलि हेर्नुहोस् है। यसलाई मैले यो टर्म चाहिँ खासमा आइओटीको रोड म्याप भनेर थियो क्या, मैले चाहिँ हिस्ट्रीमै राख्न चाहेँ क्या खासमा। किन भन्दाखेरि फर्स्टमा आरएफआइडी ट्यागिङको कुराहरू एकदमै आइओटीको एउटा जरा जस्तो भयो होइन। त्यहाँबाट चाहिँ यही कुरालाई पछिसम्म कस्तो हुन्छ भनेर अब अहिले नै प्रेडिक्सन गर्नु मिलिसक्यो क्या आइओटीबाट। त्यो हुनाले यसलाई हिस्ट्रीकै जस्तो मैले चाहिँ त्यसरी राखिदिएको मात्रै होइन, खासमा एउटा रोड म्याप हो। अब 2000 अहिले हामी 2010 टु 2020को बिचमा छौँ, अहिले हामीले जिपिएसको कामहरू गरिरहेको छौँ। यो कुराहरू जुन यो रोड म्याप छ, यो जहिले आइओटीको कुराहरू स्टार्ट भयो नि त्यतिखेर आएको कुराहरू हो क्या। त्यतिखेर मान्छेले प्रेडिक्सन गरिसक्यो, टेलिपोर्टेसन टेलिप्रेजेन्सको कुराहरू गरेको छ नि 2020 पछि। अहिले हामी चाहिँ 2010 22को 2020को बिचमा छौँ। अहिले चाहिँ हामीले सक्सेस भइसक्यो नि त, जिपिएसबाट प्रत्येकलाई ट्र्याक गर्नु मिल्छ नि त। तपाईँको फोनमा जिपिएस अन गरेर हेर्नुहोस्, मैले घरमा बसेर ट्र्याक गरिदिन्छु। अघि म क्यानको बिल्डिङ थाहा थिएन, घरबाट आउँदा जिपिएसमा नेभिगेसन अन गराएँ, लेफ्ट लाग्नुहोस् राइट लाग्नुहोस् भन्दै भने आइपुग्यो क्या। त्यो त पावर होइन। अब आइओटीले कसरी काम गर्छ त होइन? आइओटी नर्मली बुझ्यो त आइओटी के रहेछ भन्ने कुरा है। हिजो पनि हेर्नुभयो होला गुगलमा के आइओटी भोलि त्यसो जानेछ भनेर होइन। खासमा आइओटी कुनै एउटा छुट्टै टेक्नोलोजी होइन कि, यसको कुनै आफ्नो स्ट्यान्डर्डाइजेसन पनि गर्न सकेको छैन अहिलेसम्म। यो कुरा एउटा कम्प्लिट आइओटी अथवा आइओटी भनेर हामीले जुन कुरा चिन्छौँ नि त्यो हुनलाई धेरै कुराहरू चाहिन्छ क्या। अघिदेखि मैले भनिरहेको सेन्सरको कुराहरू, प्रोसेसरको कुराहरू भयो, त्यही माथि इलेक्ट्रोनिक्स त मेन भइहाल्यो होइन। त्यही कुराहरूको बारेमा यहाँ एउटा लिस्ट छ मेरो है, लिस्ट हेर्दै गर्नु होला। त्यो टाइममा चाहिँ मैले एउटा के कुरा भन्छु भने आइओटी होइन, इन्टरनेट अफ थिङ्सलाई चाहिँ एउटा जुन रियल वर्ल्डको डाटा लिएर एउटा छुट्टै भर्चुअल वर्ल्ड बनाउन हेल्प गर्छ क्या हामीलाई होइन। तपाईँले जुन जिपिएसको डाटा, हामी रियल लोकेसनमा छौँ नि हामी, तर मोबाइलबाट हाम्रो यही लोकेसन मोबाइलबाट हेर्छौँ। यही कुरालाई अब हामी तपाईँ अमेरिकामा भएको साथीहरूलाई दिनुभयो भने होइन, तपाईँले एउटा छुट्टै काठमाडौँ पाउनुहुन्छ क्या त्यहाँ होइन। तपाईँले यो लोकेसन भन्दा पनि एउटा भर्चुअल पाउनु भयो नि त दुनियाँ होइन। आइओटीको एउटा पावर हो क्या त्यो चाहिँ, त्यही कारण पनि हो आइओटीमा सबैजना लाग्नुको पछाडि होइन। मान्छेहरूलाई के छ भने सबै कामलाई एकदम सजिलो बनाओस् होइन। मैले त केही पनि गर्न नपरोस्, घरमा आउँछ कम्प्युटर आउँछ, म आउनु बित्तिकै खुलोस् न होइन, लगइन पनि आफै गरोस्, मेरो हातमा एउटा ट्याग हुन्छ, ढोका पनि खुलोस्, अब सबै काम गरिदियोस् क्या, खाना रेडी होस्, खाना खानु बोलाओस्, खुवाइदियोस् पनि होइन। मान्छेहरूको एउटा त्यही एम्बिसियस भनौँ न, एउटा मान्छेहरूको एउटा यो पछि महत्त्वाकाङ्क्षा होइन, त्यही कारणले खासमा आइओटी जन्मेको चाहिँ होइन। त्यही आइओटीको क्यापेबिलिटी क्या होइन, त्यसले के के कुरा इन्क्लुड गर्छ भन्ने कुरा है त। Communication and cooperation, term wise थोरै थोरै डिस्कसन गर्दै जाउँ है त। कम्युनिकेसन र कोअपरेसन भएन त आइओटीबाट, कम्युनिकेसन त भइहाल्यो होइन। तपाईँसँग एउटा, तपाईँ कुनै एउटा ट्रेकमा जाँदै हुनुहुन्छ अरे होइन, तपाईँ ट्रेकमा जाँदै हाई अल्टिट्युडमा मानव एभरेस्टै चढ्न जानु भइरहेछ, तर तपाईँको जिउभरि सेन्सरहरू होइन, तपाईँ जिपिएस छ तपाईँसँग कहाँ पुग्यो होइन, तपाईँको हार्टबिट नापिरहेछ, ओ त्यसलाई त के अल्टिट्युड सिकनेस भयो क्या होइन, सबै कुरा यहाँबाट मोनिटर गर्ने। अथवा क्रिटिकल केसमा यहाँबाट कोअपरेट गर्न मिल्यो नि होइन। त्यो कुरा मात्रै होइन, अझ यो पोइन्टमा कोअपरेसनको मिनिङ चाहिँ तपाईँको एउटा मेसिनबाट अर्को मेसिन बिचको कोअपरेसन भन्न खोजिरहेको छ है।
यो मिलिटरीमा नि मिल्यो नि त्यसो।
मिलिटरी एकदमै यसको युज नहुने त काहीँ पनि छँदै छैन क्या अहिले त।
जुन अहिले जुन इक्जाम्पल जुन भन्नुभयो नि, त्यो इन्फेन्टरीमा, हरेक इन्फेन्टरीमा हालिदिन मिल्यो नि त, त्यो त मिलिटरीमा पनि मिल्यो।
हजुर हजुर, एकदम एकदम। अर्को एड्रेसेबिलिटी क्या है। अब अहिले चाहिँ कम्प्युटरहरूको एउटा छुट्टा छुट्टै आइपी एड्रेस होइन, IPv4 हुन्छ। त्यस्तै अब यसको पनि एउटा छुट्टै रास्पबेरी पाई छ भने आइपीमै काम गर्छ होइन। त्यस्तै अरू अरू एड्रेसिङ टेक्नोलोजीहरू सबैको आफ्नो आफ्नो हुन्छ। RFID भयो एउटा एउटा आइडी सबैको लागि। त्यस्तै प्रत्येक अब्जेक्ट प्रत्येक थिङ्सको लागि चाहिँ एउटा आइडी प्रोभाइड गरेको हुन्छ होस्ट कम्प्युटर अथवा एउटा सिस्टमले चाहिँ। तपाईँले अब एउटा रास्पबेरी पाईको काठमाडौँको मेन मेन चोकहरूमा होइन एउटा रास्पबेरी पाईलाई इन्टरनेटसँग कनेक्ट गराएर अथवा आफ्नो आफ्नो नेटवर्कसँग कनेक्ट गराएर चाहिँ एउटा एउटा सिस्टम राखिदिनु भएको छ टक्क टक्क। त्यसपछि तपाईँले चाहिँ के गर्नु पऱ्यो भने कन्ट्रोल रुममा बस्नुहुन्छ, त्यसपछि कुन चाहिँ सोह्रखुट्टेमा चाहिँ ट्राफिक जाम बढ्यो अरे, मानव इक्जाम्पल है, ट्राफिक जाम एकदमै धेरै देखाइरहेछ, सेन्सरहरू छन् त हाम्रो होइन, आइओटी सेन्सरहरू छ। त्यसपछि के गर्नु पऱ्यो भने त्यहाँको ट्राफिक लाइटहरू चाहिँ एकदमै जाम भएको केसमा यदि चाहिँ लैनचौरमा जाम खुलाइदियो भने चाहिँ सोह्रखुट्टेमा एकदम क्लियर हुने रहेछ। त्यस्तो केसमा के गर्नु, हामी सबै डाटा मोनिटर गरिरहेछौँ। रास्पबेरी पाई सोह्रखुट्टेको आइपी एड्रेस हामीसँग थाहा हुन्छ, सोह्रखुट्टेको आइपी एड्रेस कम्प्युटर रास्पबेरी पाईले के मेसेज पठाउनु पऱ्यो भन्दाखेरि जाम धेरै भयो है भनेर उसले सर्भरमा पठाइदिन्छ होइन। त्यो कुरा हामीले निकाल्न सक्छौँ। अनि लैनचौरको जाम के गर्ने त सोल्युसन, स्मार्ट भइसक्यो हाम्रो सबै कामहरू कम्प्युटरले एकदमै आनन्दसँग त्यो फ्लो हुन्छ नि। एउटा सोह्रखुट्टेमा जाम भयो के गर्ने त, लैनचौर खुलाइदिने नि होइन, उताबाट आउनेले रोकिदिने, लैनचौर मजासँग खुलाइदिने, यताको जाम खुल्यो।
यसरी एउटा पोसिबिलिटी, काठमाडौँको ट्राफिकलाई एकदम कन्ट्रोल गर्न सकिने एउटा पोसिबिलिटी सकिन्छ, प्रत्येकलाई एड्रेस गर्न सकिन्छ, आइडेन्टिफिकेसन नआउने कुरै भएन है। सेन्सिङ एक्चुएसन, सेन्सिङको कुराहरू मैले गरिसकेँ। अर्को एक्चुएसनको कुरा भनेको आइओटीबाट डाइरेक्ट रियल वर्ल्डमा कुनै कुराहरू कन्ट्रोल गर्नलाई एकदमै सकिन्छ। त्यो एउटा अर्को ठुलो एडभान्टेज भनौँ न होइन, जहाँबाट सेन्स गर्न सकिन्छ, डाटा लिन सकिन्छ भने डाटा पठाउन सकिहालिन्छ। त्यही कुरालाई अब हामीले जुन कुनै रियल एकदमै अर्बन छ भनौँ, कुनै एउटा ठाउँमा चाहिँ फ्लोडहरू आइरहेको कुनै एउटा भनौँ न ब्रिज बनायो हामीले, ठुल्ठुलो ब्रिज बनायौँ, तर त्यो ब्रिजमा चाहिँ पानीको लेभलसँग लेभल बढ्दाखेरिको केसमा चाहिँ त्यो ब्रिजले धान्न नसक्ने कन्डिसन यदि छ भने होइन, हामीले त्यहाँ यस्तो सिस्टम बनाउँछौँ, पानीको लेभल बढ्यो भने हामीले एउटा इन्फर्मेसन पठाइदिन्छौँ त्यहाँ ब्रिज सट के गर्छ, ब्रिजहरू उठेर आउँछ यतापट्टि, पानीले बगाउनै पाएन ब्रिजलाई। त्यो खालको एक्चुएसन पनि गर्न सम्भव छ आइओटीबाट होइन। बागमतीमा यहाँ माथि यो सिधा नयाँ बजारबाट बानेश्वर निस्किने सर्टकट बाटो थियो क्या एउटा, एकजना यहीँको समाजसेवीले बनाइदिनु भएको थियो क्या, फलामको एउटा एक्लै क्या आफ्नो लगानी, अस्तिको बाढीले त्यो पनि बगाइदियो होइन। त्यस्तो केसहरूलाई त हामीले अब आइओटीको थ्रुबाट चाहिँ सरकारले एउटा त्यस्तो प्रोजेक्ट हामीले प्रपोज गरौँ न, गर्नै पर्छ नि होइन। अरू देशहरूमा भनौँ न बिलियन्स बिलियन डलर खर्च गरिरहेको छ, हाम्रो पनि गर्नु परेन। हामी चाहिँ माइक्रोमा कोचिएर बसेर सधैँ चलेर त भएन नि होइन, सबै कुरा सरल बनाउनु पऱ्यो नि। हाम्रो टेक्नोलोजी यति धेरै इन्जिनियरहरू काठमाडौँमा होइन, दङ्गै पर्छु क्या म त होइन, सबैजना यही हो, हामी मुखामुख गर्ने दङ्ग पर्ने भन्दा हाम्रो अप्सनै छैन क्या होइन। त्यही भएर हामी एउटा कम्युनिटी बनाउनै स्टार्ट गरौँ, कम्युनिटीबाट एउटा नयाँ प्रोजेक्ट निकालौँ, गभर्मेन्टमा जाउँ क्या होइन। त्यसपछि हामीले अभियसली गभर्मेन्टले गर्नै पर्छ क्या त्यो काम। इम्बेडेड इन्फर्मेसन प्रोसेसिङको कुराहरू भयो होइन, यो कुराहरू लगभग आइसक्यो होइन। त्यो कुराहरूलाई अब कुनै क्वेरी छ भने बिस्तारै एउटा यस्तो गरौँ न, तपाईँहरूलाई कुनै कुरा सोध्नु मन छ भने होइन, एउटा टर्म लेख्नुहोस् होइन, पोइन्ट
सकिन्छ अथवा ब्याट्रीबाट पनि दिन सकिन्छ। र इन्टरनेटको लागि चाहिँ हामी जहाँ इथरनेट पोसिबल हुँदैन त्यहाँ चाहिँ GSM use गरेर, सिम कार्डहरू युज गरेर त्यसमा डाटा, त्यसको थ्रु चाहिँ डाटा पठाउँछौँ र त्यसरी नै हाम्रो सबै प्रोजेक्टहरू चलिरहेको हुन्छ।